पोल्छ पोल्छ, अहिले धुवा निस्किन्छ मुटुबाट। डाडुले प्र्याङ्क गरेछ। सबैले भात खाने हो र मुखले पो खान्छ।
मुखले हाने हो यसो, हो त्यस्तो हाने।
ज्ञानी भएर बस्ने कि चुप लाएर बस्ने, तोर्मो जसो गरेर बस्ने।
अरू छैन त्यहाँ। मुमै।
हेलो गाइजहरू, नमस्ते। तपाईहरुले पार्ट 1 र 2 त हेरिसक्नुभयो, एकदम माया गरिदिनु भएको छ, त्यस कारणले चाहिँ हामीले फेरि पार्ट 3 पनि ल्याएको छु गाइजहरू। तपाईलाई चाहिँ हाम्रो यो बुद्ध पूर्णिमाको भिडियो चाहिँ एउटै भिडियोमा पोस्ट गर्दा अलिकति लामो भिडियो हुने र तपाईहरुलाई पनि हेर्नलाई अलिकति अल्छी लाग्ने हुन्छ होला भन्ने सोचेर चाहिँ अलिकति पार्ट पार्ट छुट्याएर ल्याएको छु गाइजहरू। भित्र चाहिँ हेर्नुहोस् है, हाम्रो बौद्धबाट आउनुभएका गुरुहरूद्वारा पूजा भइरहेको अवस्था छ। गाइजहरू, तपाईहरुलाई चाहिँ म एउटा के कुराको जानकारी गराउन चाहन्छु भने हाम्रो गुम्बा त बनिसक्यो, तर यदि गुम्बामा तपाईले झन्डा लुङदर यदि टाङ्नु भएन भने गुम्बा गुम्बा जस्तो हुँदैन। मैले यो कुरा भनिराख्दाखेरि चाहिँ फेरि जुन पाए त्यही समयमा जसले पनि ल्याएर लुङदर झन्डाहरू टाङ्ने भन्ने चाहिँ हुँदैन गाइजहरू, किनभने गुम्बामा पनि विभिन्न विधिपूर्वक पाठ पूजा गरेर रब्ने गरेर मात्रै यो झन्डा तोरणहरू चाहिँ टाङ्नुपर्छ है, नत्र भए चाहिँ यो झन्डा लुङदरहरूको चाहिँ अलिकति औचित्य हुँदैन भन्छ नि, जस्तो कि अब अर्थविहीन हुन्छ भनेर चाहिँ हाम्रो खेम्बो गुरुले भन्नुभएको थियो गाइजहरू। कतिपय कुराहरू हामीलाई थाहा नहुन सक्छ, त्यही भएर आफूभन्दा ठुलो गुरुहरूलाई सोध्नुपर्छ, बुझ्नुपर्छ, आफूभन्दा ठुलो बुवा आमाहरूलाई सोध्नुपर्छ, त्यस्तो लाग्छ गाइजहरू मलाई चाहिँ। हेर्नुहोस् गाइजहरू, आज बुद्ध पूर्णिमाको पूजा गर्दै गर्दा र म भिडियो बनाउँदै गर्दा चाहिँ गाइजहरू यहाँ बहिनीहरूले चाहिँ तल सर्प देख्यो सर्प भन्नु भएको रहेछ।
सर्प हेर्नुहोस् है गाइजहरू, सर्प। एकचोटि हालो भनेर बस न एकचोटि, यहाँ सबैजना बस त। ल सबैजना देखिनु पर्यो, उहाँ छोरी देखेन ऊ बिचको। एकतालले कराउनु ल, हेलो भन्नु न।
गाइजहरू, यसपालिको हाम्रो 2568औं बुद्ध जयन्तीको पूजा पनि सकिसकेको अवस्था छ र गाइजहरू अब चाहिँ हाम्रो यहाँ अब खिर बाँड्ने कार्यक्रम छ, प्रसाद बाँड्ने कार्यक्रम छ गाइजहरू। म पनि बिहानदेखि केही नखाइकन बसेको कारणले चाहिँ अलिअलि भोक पनि लागिरहेको छ गाइजहरू। म पनि अब खिर खान्छु। तपाईँहरूलाई सबै दृश्यहरू चाहिँ म भिडियो मार्फत देखाउँछु है गाइजहरू, हेर्नुहोस्।
छोरी यता हेर्नु त, दुईजना यता।
छोरी खिर मिठो छ? मिठो मिठो छ, खानुपर्छ है त ल।
पोल्छ पोल्छ, अहिले धुवा निस्किन्छ मुटुबाट। ए अङ्कलपट्टि हेर्नु त, हामी खाने हो। लुक्यो लुक्यो, सुरन हो क्या हो? हजुर नाम चाहिँ के हो अरे? रेशम? रेशम? ए बिर्सिरहेको छ मलाई त, जेसुम पो अरे। यता हेर्नु न छोरी, यता यता हो यता।
गाइजहरू, तपाईँलाई मैले अहिले चाहिँ प्रसाद खाइरहेको दृश्यहरू चाहिँ देखाइरहेको थियो। गाइजहरू, तपाईँको ठाउँतिर चाहिँ बुद्धजयन्ती मनाउनु भयो कि मनाउनु भएन? यदि मनाउनु भयो भने कसो गरी मनाउनु भयो? हाम्रो चाहिँ एकदम रमाइलो बब्बाल भयो है, तपाईँहरूको चाहिँ कस्तो भयो गाइजहरू? यदि भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट मार्फत भनिदिनु होला है त गाइजहरू। यहाँ चाहिँ सुरक्षा छोरी चाहिँ क्या लजाएर बसिरहेको छ गाइजहरू है त। ल जे होस्, आजको दिन एकदम बडो रमाइलो भयो गाइजहरू। ल म चाहिँ सुरक्षा छोरीहरूलाई चाहिँ ल अब खिर लिन जाँदैछु गाइजहरू, खिर हेर्नुहोस् है त। ल
दाइ उहाँ तल तल दुई ठाउँमा, दाइ यहाँ तल दुई ठाउँमा चाहिएको थियो, अनि हामीलाई पनि।
लु गाइजहरू, म त खिर लिएर पो हिँड्यो हौ तल छोरी र यहाँ भाइलाई दिनका लागि। लु खिर आयो, खिर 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 खिर, लो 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 50 रुपियाँ गोटा, लो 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 समाति हालौँ समाति, ल एक गोटा निकालौँ ल 50 रुपियाँ गोटा, ल सबै निकाल्यो यार।
डाडुले प्र्याङ्क गरेछ।
ल डाडु भित्र छिरेछ।
त्यो डाडु चाहिँ दालमा राखिदिनु, त्यो अर्को चाहिँ त्यहाँ तरकारी राखिदिनु।
भेटो छ त अर्को ठुलो।
त्यो डाडु दाल
तपाईँ कहाँ हो ल त्यो
चम्चा चम्चा।
अब म त भात खान लाग्यो।
हजुर
जेठा मासु र दाल। एकछिन पख ल।
यहाँ हाल्नु अलिकति हाल्नु, यहाँ चम्चा यहाँ।
लु गाइजहरू, म त ल्याम्म ल्याम्म भात पो खान थालेँ हो। म त बिहानबाट केही नखाई बसेको हो, भोक लाग्यो है त। लु म त खाएछु, तपाईँले खानु भएको छ कि छैन लु कमेन्ट मार्फत जानकारी गराउनुहोस् है त। लु गाइजहरू, मैले भन्दा छ विजय ब्रो हो के छ लु त ल हे कान्छी
के भनेर
के हो
बुद्ध जयन्तीको पावन अवसरमा भातै खान नपाए जसरी खाइरहेछ विजय। त्यो अन्तर्गत म पनि पर्छु।
कुछ भी हान्नु मेरा बेइज्जत हान्नु।
मासु र भात खान पाए भए
तपाईँको खप्परमा हुनु पर्यो नि त।
खप्परले भात खाने हो र
मुखले खाने हो यसो, हो त्यस्तो खाने।
भयो।
भयो यार। उसलाई भात दिँदैन, मेरो एक सब्सक्राइबर बढ्छ।
भात खान नपाएर मर्न लागेको मान्छे।
कस्तो कस्तो रङ्गको
भात खायो? नखाने? ए
लु गाइजहरू हेर्नुहोस् है हेर्नुहोस्, त्यहाँ त तिनजना केटी पो आइरहेछ। लु कसैले नभन्नु है गाइजहरू, म यसको भिडियो गर्छु है गाइजहरू। फेरि यिनीहरू त अन्डर 18 पो जस्तो छ त, फसाउँछ होला गाइजहरू। लु भिडियो चाहिँ गर्दैछ तर म यिनीहरूको सँग चाहिँ गर्दिनँ है। लु गाइजहरू ढिलो आयो कडा आयो भने जस्तो। लु यिनीहरू त उता पो गयो त, हेर्दै नहेरिकन कस्तो रहेछ नि बा।
यस्तै गरेर यो किन त्यो मैले दुःख पाएको थाहा छ तपाईँहरूलाई? मेरो आमा थिएन, बाउ थिएन, मेरो बाउ आमा म सानैमै हुँदै मैले बाउ र आमाको अनुहार म चिन्दिनँ। तुरन्त म यहाँ हेर्दाखेरि मेरो बाउ र आमा च्याङ त्यहाँ ढुङ्गा छ कि छैन थाहा छैन, तर यहाँ गुम्बा बनाएर यो अब त्यो ठाउँको सम्झनालाई यो ठाउँमा गुम्बा बनाएर सबैजनाले एउटा सिकोस्। यो हामी न मान्छे बोल्नु जानेछौँ, न मान्छे मरेको मान्छेलाई संस्कार गर्नु जानेछौँ, न जिउँदो मान्छेलाई मान गर्नु जानेछौँ, न भगवान्लाई मान गर्नु जानेछौँ। यो जान्नुपर्छ। गेर्खुको मान्छे अघि मैले भने गेर्खुको हाम्रो बच्चाहरू कस्तो छ, बोली कस्तो छ, चुथ्राले भन्छ नि बाहुनीहरूले, छुत्रो के छुत्रो बोल्दाखेरि च्वास्स गर्ने। किन भन्दा त्यो गुरुको वचन, गुरुको शब्दहरू नसुनेपछि आमाको पनि त्यस्तै, बाउको पनि त्यस्तै, दाइको पनि त्यस्तै, काका पनि त्यस्तै, हजुरबाको पनि त्यस्तै थियो। तँलाई मुर्दा जाँड खाएर मरिस, मुर्दा डान्न भनेको छ, यस्तै शब्दहरू बोलेको छ नि हामीले होइन। बच्चाहरू पनि त्यही सुन्छ, बच्चाहरू पनि त्यही हुन्छ। तर त्यस्तै होइन कि हामी प्रगति गर्नुको लागि धर्म गर्नु जान्नुपर्छ। धर्म गर्नु जान्नु भनेको चाहिँ अनि अरूलाई पनि सम्मान गर्नु जान्छ। अरूले सम्मान गर्नु भनेको तपाईँ हाम्रो छोराछोरीलाई काम दिनु हो। काम दिँदाखेरि राम्रो मिठो बोलेको काम दिन्छ त। अनि राम्रो काम दियो भने राम्रो त्यसले पनि जागिर पाउँछ, त्यसले पनि ठाउँ ठाउँमा आफ्नो मान मर्यादाको पद पाउँछ कि। तर हाम्रो त उही कुल्ली डन्डी मर्काउने अब ठेकदार भएको छ धेरैजनाहरू, खै बल्ल बल्ल त्यहाँ पुगेछ, सबैजना मर्छ चढाउँछ, त्यसो होइन। हामीले धर्म गर्नु जानेका छैनौँ। धर्म गर्नु जान्नुको लागि गुरुहरू बोलाएको छ, गुरुहरू आउनुहुन्छ। गुरुहरूले चाहिँ सिद्धार्थ गौतम बुद्धको कुराहरू कसरी चाहिँ सिद्धार्थ गौतम बुद्ध कस्तो थियो, कुन राजाको छोरा थियो, कुन चराको नाम थियो भन्ने कुरा हामीलाई त थाहा छैन। एउटा राजाको छोरा चाहिँ एउटा मान्छे कसरी मर्छ, मर्दो रहेछ र भन्ने कुरा गुरुले सुनाउनु भयो नि। पक्का लामो रहेछ के तोर्यो भने त ज्ञानी भएर बस्ने कि चुप लाएर बस्ने, तोर्नु जस्तो गरेर बस्ने के, त्यसरी बस्नु पऱ्यो कि सुन्नु पऱ्यो कि कुरा। एकछिन एक घन्टा तोर्नु जस्तो गरेर टक्क लाएर चाहिँ गुरुले भनेको कुरा के हो भनेर सुन्नु पऱ्यो कि, सुन्नु छैन, बुझ्नु छैन। त्यस भएर अर्को वर्ष यसरी हुन्छ। यदि म आइनँ भने तपाईँहरूले गर्नुहोस् है यो पूजा। यो गाउँको मान्छेबाट, नेतृत्वबाट हरेक वर्षमा बुद्ध जयन्ती पूजा गर्नु पऱ्यो, लुङ्दर हाल्नु पऱ्यो। म के सधैँ बाँच्छु? ऊ सिद्धार्थ गौतम बुद्ध त बित्नु भएछ, थाहै छैन हामीलाई कति वर्ष भयो बित्नु भएको। 2500 बुद्ध जयन्ती हामी मनाउँदैछौँ। 2500 बुद्ध जयन्ती मनाउँछौँ कि उहाँको बितेको दिनबाट सुरुवात भएपछि 2500 बुद्ध जयन्ती मनाउँछौँ। अब श्रीखण्ड लामा पनि मर्छ, ए त्यो टुक्रो त्यो ढेँडा खान नपाएर हिँडिरहेको थियो, त्यो मरेछ भन्ने होइन। यतापट्टि एउटा गुरु रिम्पोछेको एउटा
बच्चाहरू ठुलो।
त्यहाँ ऊ लिएर जा ऊ। यता बनाउनु लाग्यो मैले यहाँ भिडियो।
मान्छे छैन क्या, यसरी पस्नु छ।
कहाँ गयो चप्पल अनि? कहाँ गयो?
चोर्यो र
बनाइरहेको छु। हाल्नु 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 हाल्नु।
त्यो मान्छेहरू पनि खुला है, त्यो रमनहरू।
मजाले जेब्रो चपेर खानु। मजाले जेब्रो चपेर खाऊ है, जेब्रो। दादाले पनि हो। फोकस गर न यार। एउटा पनि छैन।